दर्शकवृन्द नमस्कार। कार्यक्रम सौराइ सुदूरकी लेबरे म तम्री सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तम्रा सामु आइसकेकी छु। कार्यक्रम सौराइ सुदूरकी एनटिभी कोहलपुरबाटै तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्द सकन्छौ। यही कार्यक्रममा हम सुदूरपश्चिमको कला संस्कृति, यहाँको रहन सहन र वेशभूषाका विषयमा कुरडी अद्दौँ। आजका कार्यक्रममा हम सुदूरपश्चिम प्रदेशमी साउनका महिना विशेष मानिन्छ। साउनको महिना सुदूरपश्चिम प्रदेशमी केही विशेष मानिन्छ, ये साउना महिना के के गर्दहान भनबरे आजका कार्यक्रममा हम तमलाई धेकाउने हौँ। यही खिलाए हम कैलालीको धनगढी उपमहानगरपालिका 1 नम्बर वडामी रया सीतादेवी कुँवरका घर आया छौँ। आस बाँकी कुरडी हम तमसित वहीँ जाइबरे गरबर धेकाउनौ रे आज हम तमलाई खीरलै बनाइबरे खाइबर धेकाउने हौँ। आशा
कोही
ल। ओहो फुपू क्याद्दा छ ढोक गरे आराम छौ?
भाग्यमानी क्या आरामै छ।
क्याद्दा छौ?
यी बत्ती बाल्ला रे, यही महिना बाल्नु पडन्छ।
ए हाय हाय।
साउन महिना उसैले बाल्नु हो।
ए सधैँ बालन छौ हरेक दिन?
सधैँ भित्र बाहिर सधैँ बाल्नु।
ए हाय हाय
अब यो महिना उसरीले बाल्ने हो।
हाय हाय।
अब उसैले तुलसीमा अब सधैँ बालिने हो।
ए यही महिनाभरि बाल्य भया क्या बाल्य रहेछन्?
तुलसीमा बाल्ने भयो। अब यो महिना उसरीले अब बाल्लाछन्। अब माछा मासु मान्छे खाना धर्म मान्छन् होइन।
हाय हाय। आज हम तमरा घर आया फुपू देख्या के खुवाउने हो बे हामीलाई?
अब के खुवाउनु त, अब खिर खुवाउँला यही महिना। अब खिर हो रे, अब सबै खाना यही महिना।
हाय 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 हाय
उसरी 15लाई हामीले त खाया हो रे।
हाय हाय।
अब तुलालाई अब खिरै खुवाइदिउँ ल यो महिना।
घर त पक्की बनाएर रहेछ त क्या?
पक्की बनाए अब त कति वर्ष भयो अहिले हो।
ए तपाईँ त खुबै निको छ। कच्ची घरमा लिप्दा पोत्ता खेलाए आपत क्या मान्छेहरूलाई।
पक्की घरलाई भन्ने पऱ्यो, कच्ची निको हुन्छ रे। हुन त
क्या फुपू?
कच्ची लिपेर माटो गोबर हालेर लिपेर कति निको देखिन्छ। ए पक्की घर त त्यहाँ त्यो झाडो पोछा उज्जे लगाए पार खुट्टा छाप उसा हुना फुस्रो फुस्रो
हाय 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 हाय। आगो बाल्ला खेलाएर सजिलो रहेछ क्या?
सजिलो भयो। लाइटर बिगड्दैछ,
हाय।
यो सलाई काट्नु पडन्छ।
गाउँघरतिर त दरममी बनाउन हानु फुपू?
यहाँ त अब दरमलाई पाइँदैन। अब त्यही हो, चुला सिलिन्डर भेट्न। अब सिलिन्डरमा खाना जम्मा त रोटा यहीँ, भात यहीँ, दाल यहीँ, अब जीवहरूलाई सबैतिर यहीँमै पाकन्छ भयो।
हाय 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 हाय। दरुवा खोज्नु पर्ने अब त भएन।
अब दरुवा भएन।
हाय
अब पैसा भए अब पैसा चाहियो।
हाय हाय।
घि ल्याउनु पऱ्यो नानी, यहाँनिर पानी आएको घि हाल्नु पऱ्यो तानी
ए हुन्छ फुपू हुन्छ। दर्शकवृन्द आज हम तमलाई साउना महिना हाम्रा सुदूरपश्चिम प्रदेशमै खीर खान हान्दै क्या। खीरलाई हाम्रा यो प्रदेशमै साउना महिना बहुत विशेष मान्न हान।
चम्मच।
तपाईँ कि तैको सबैलाई खीर खाना खाने यही महिना भन्ने मात्रै थाहा छ, तर तैको पौराणिक महत्त्व के छ भनेर तै विषयमा यहाँ खोल्न लागेको छु। यो क्याको के हो फुपू?
यो भैँसा घि हो।
ए भैँसा पाल्या त आथिन ओगर मैले देखे नै रे।
भैँसा पाल्या उहाँ बुहारीका माइतबाट तैँले लिएको हो।
ए हाय हाय। चामल त भिजाइराखेको रहेछ कसो ए
चामल त भिजाइराखेँ अब मैले। अब यसलाई भिजायो, यसमा यो डजो दियो घिउ, यहाँनिर हाल्यो, भुट्यो, भुटेर पाछा त्यहाँदेखि दुध हाल्यो, दुध हालेर पाछा पाक्दै दियो लास्टहरू पछि चिनी हाल्यो।
हाय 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 हाय। ए हाय हाय हाय
त्यहाँदेखि अब जे जे हुन्छ छोरा बदाम किसमिस नारियल हाल्यो, हाल्योलाई मिठो हुने हो, झन् मिठो हुन्छ। अब त्यो अहिले के लिएको थिइनँ मैले त।
हाय हाय।
अब निकोलाई मान्ने हतार भयो।
हतार हतारमा बनाउनु क्या। चामल आफ्नै खेतबारी लगाएको छ कि फुपू कसो हो यो?
आफ्नै भन्नाले पनि आफ्नो त किनबाट खानु हामी त रे।
ए आफै खेतबारी क्या?
आफ्नो यो टोलो यो पल्तिर पडोसीको मागे अब घरो धान हुनाले खिर निको हुन्छ त्यो।
ए बजार धान निको नहुने भयो क्या?
उहीँको निको हुनाले यो घरो चामल निको हुन्छ।
ए हाय हाय। लियो लियो थोक्का उसरो।
आगोमा पकाउनु भ्याए निको हुन्छ रे, अब यो त ग्यासमा त आगो लागन्छ रे,
हाँ हाँ।
सरसर उ भइजान्छ। आगोमा त मन्तो आगो लगाएर निकै सेकी सेकीबर
कोही फुपू यही खिर है खिर बनाउन खिलाई कसो आगो निको हुने भयो, जेदा आगो निको हुने भयो कि मन्तो?
मन्तो आगो सुरुमा मन्तो आगोमा बिस्तारै पाक्दै गयो, गल्दै गयो काम बन्दै खिर निको हुने भयो।
हाँ हाँ हाँ।
अब आगोमा त ग्यासमा त चर्को आगो लागन्छ,
खाना मिठो त आगाएको देखिया।
आगो आएको निको खाना।
पहिले पहिले कति खान्थ्यो अब गाउँघरतिर हुन्ज्या देखिया? तमरो माइत कै ठाउँ हो?
मेरो माइत त उहाँ देखत भोलि बस्छन्, पहिले पारामा बिचमा बसन्थे, बिचुवा उठे देखत भोलि छन्, कान्छीको दाइकोमा उहाँ छन् बस्या देखत भोलि, जेठो दाइकोमा बेलडाँडी बस्छन्।
हाँ हाँ। ए हाँ हाँ। हाँ हाँ। ए
भैँसा पालेका उहाँ त भैँसा पाल्या खिर दुध त अब घरै पाल्या हुने भयो घि
हाँ हाँ। खुब खान्थ्यो अब माइत थन्ज्या त।
खान्थ्यो हम त, खिर खान्थ्या, घि खान्थ्या, दुध।
जसो फुपू यो तम अडाल्ला छौ भ, यसलाई कन्ज्यासम्म यसरी अडाल्नु पर्छ?
यो अब थोडा बेर हो, थोरै बेर अडाल्यो, अब हाल्नु हो यहीँमा
हाँ हाँ। ए।
हाल्दियो, हालिदिएला हुने तल लाग्यो।
ए हुन्छ फुपू। दुध त क्याको ल्यायो फुपू आज?
दुध अब पार डेहेरबाट ल्यायो अरे, अब क्याको भयो
ए डेरीको हो खान्थे क्या यहाँ त।
भैँसाको डेरीको। अब यहाँ त घरको दुध कहाँ पाइन्छ भयो।
वरिपरि रे कसैले पाले आएन फुपू यमणी?
वरिपरिबाट पाल्न त एकै पालि यहाँ तन्ने पालि लगाएछ अरे, अब उहाँ यहीँबाट दुध लगाएर आएछ, ठिक्कै हुन्छ भन्दा।
हाँ हाँ।
छाँचोलो थियो यहाँ कहाँ भयो यो अलग हो कि
छाँचो त अलग हुँदै हो।
कति पोका हुने लिया?
सबै चिज सेतै हुने देखिया, छाँचोलाई ल्याए थ्याएको छ।
छाँचलाई ल्याए हो, तपाईँ सेताइ पोकामा छ अरे सब थाहा पाइएन कुन दुध हो कुन छाँच हो। बिस्तारो आगोमा पाकेबाट पाछा उमाल आउने हो, झेद्दो हो यो उमाल जम्मा पोखिने हो।
हाँ हाँ। ए तमलाई कहिले सिकायो फुपू यो खिर बनाउनु?
खिर बनाउनु अब बनाउन्थे माइत बनाउन्थे, अब हामी हेरिरहन्थे, अब देखे यसरी यसरी बनाउन्थे, बनाउन भनेर मम्मी।
हाँ हाँ। अचेल त आउनै नआउनु भौसनलाई खाना बनाउनु देखिया।
अच्याल त अब
यो ढाक्दैन फुपू?
ढाकेल्लै हुने हो अहिले त, अब पाछा पाछा ढाक्दैन, उमाल आउने बेला, किनकि उमाल जम्मा उमाल जान्छ भयो।
ए हाँ हाँ।
अहिले त अब ढाके हुने हो अहिले त।
ए
अब पाक्दो यसो थुप्पी बेर पाकन्छ,
हाँ हाँ।
उयो निकाल्यो, अलि अडाल्यो, हेऱ्यो, उमाल आउनु लाग्छ कि आउनु लाग्दैन भनेर।
हाँ हाँ। ए जसो फुपू मैले सुनेअनुसार यही साउना महिनातिर खिर खाना खानु भन्यो, यो अचेलको चलन हो कि पहिले बसे खान्थ्या कि कसो हो यो?
अब उसरी पहिलेबाटबाट अब खान त सधैँ खाइराखन्थे खिर त।
हाँ हाँ।
अब पाछा भन्नुपर्दाखेरि साउना महिना खिर, असाढ महिना 15 कि दही चिउरा, साउनका 15 कि खिर भनन्थे भन्नान्।
हाँ हाँ। हाँ हाँ।
अब खाइने यसरी बनाउन आएछ, खाने भयो जब।
जबैले खाने भए। ए जब मैले तमलाई बाहिर लै तर तुलसीका बोटखी दियो बाल्न लाग्या देख्या, यो तम त जसो तमरो त बिहा होइयो, विवाहित महिलाले मात्रै बाल्ला खान्थ्यो दियो कि अथवा चेलीबेटीले लै बाल्नु हो ये महिना, कसो हो?
यो चेलीबेटीले भन्दा पनि अब घर कोही नभए त चेलीबेटीले बालिदिए पनि हुने हो होइन।
हाँ हाँ।
अब चेलीबेटी घर आमा बुवा भाउजू कोही अब बुहारी छन् भने उनले बालेर हुने हो।
ए
यो बाल्नमा केही नै हुनु, बत्ती त जसैले बालेर हुन्छ। अब खास गरी आइमाईले बाल्नु हो बत्ती त।
हाँ हाँ। ए भित्र बाहिर
भित्र बाहिर अब तुलसीको काम त अब जो हाम्रो जल खानु, अब तुलसीको जल खानु पढन्छ, सधैँ खानु पढन्छ।
सधैँ?
अब त्यो सधैँ त अब बालिने भयो, उसैले अब साउना महिनालाई बालिने भयो।
ए
अब भित्रलाई अब सधैँ बालिने भयो अब काहीँनिर छुयो छायो भयो भने मात्र।
ए उसरी सधैँ त पूजापाठै गरन्छ?
उसरी सधैँ बालिने हो।
त अच्याला मान्छे त तसरी बाल्ला नाइ धेक्या चेली बुहारीन त।
अच्याल अब कहाँ बाल्लान्, अच्याल अल्छी मान्नान्, कहाँ बाल्ल भन्नान्। अब पहिले जसरी अच्याल कोइ गर्दा तसो।
संस्कार त अचेल भुल्ल लाग्यो धेक्या।
संस्कार सबैतिर बिहानै अब उठी चुलो दली लिपी आफ्नो धुपबत्ती गद्दी भए सबैतिर भयो। अब अच्यालका गाँफाले ढिलासम्म सिरनान्।
हाय हाय।
अब उन उठुन्ज्या सबै उठ्झनान्, उन उठ्ठाइन्, मोबाइलै हेर्दान्। अब जे त मोबाइलैमा छन्,
भजन कीर्तन बसा छैन।
छैनन्। त्यसो छ।
अब ईश्वरले त हाम्रो जो संस्कार जो तमले भण्या धेक्या बिहानै उठबरे धुपबत्ती गद्या, साउन महिना यसरी बत्ती बाल्या। अब अचेलका बुहारीले गर्दा छाड्यो भनेका त जो आउने नयाँ पुस्ता छन् उन त आज भुलिया नि हुन् फुपू तसो।
भुल्ले सब भुलिजाने हुन् कोही। अब कि त यिनले ए यसरी गरन्थे पो हाम्रा सासु ससुराले, हामीलाई गरौँ भनेर यिनले गरे भोल उनलाई सिक्दी हुन्, उनलाई गर्दी हुन्।
हाय हाय।
अब यिनले नगरे उन कहाँ ढेक्दिनु पो कसै गर्छ।
मैले ऐतरलै तमलाई भने कि हाम्रा जो सीतादेवी कुँवर फुपू छन् उनरा श्रीमान गोविन्द कुँवरसँग हम ये साउन महिनामी सुदूरपश्चिम प्रदेशमा के के हुन्छ, साउन महिना हाम्रा ये प्रदेशमा के विशेष छ भनबरे थप कुरा गर्दा हिट। क्यादा छ पुसाइ डोक गरे
भाग्यमानी नानी।
आराम छ?
निकै निका छौँ।
आज त हम तमरा घर आया देख्या।
ल बढिया गर्या, निको गर्या।
हाँ, फुपू खीर बनाउन छन्।
ए आउनै पडन्छ, स्या कबै कबै आउनै पडन्छ।
हाय
हाम्रो त यही चलन हो नि, इष्टमित्र घरमा आएन बस्ने रमाइलो गर्ने ठिकै हो।
हाय हाय
यही महिना निको गर्या बाबु, आए भएर निको गर्या।
हाय हाय। ए जसो पुसाइ हामीले देख्या कि फुपूले आउन्ज्या देख्या खीर बनाउनु भदै आ भित्र आज खीर खुवाउनु मेम्बर भन्यो देख्या।
ए
हम सुन्नै आया छौँ बहुत पहिले बठे कि ये साउना महिना खीर खाना खानु भनबरे। यो के रहेछ पुसाइ ये को आज तम थोकाइ बताइदिना थिएँ यो सम्बन्धी।
त पुरानो चलन हो।
हाय हाय
खिर भन्ने कुरा निकोलै भिनी।
हाय हाय।
के खाया तमले आज भनिन्थ्या, खिर खाया भनिन्थ्या, निको लागन्छ।
अब उसले जो खीर खाने हाम्रो जो चलन छ तैको पौराणिक महत्त्व के रहेछ?
एकपटक यो कृष्ण भगवान र एकजना जोगीको भेट भएर रहेछ।
हाय हाय हाय।
अब तिनले तनलाई यो बाघसाल खेल्ने मन लाग्यो रहेछ।
हाँ हाँ
बाघसाल खेल्ने निदो गर्यो। जोगीले भन्यो कि अब के गर्दौँ पो यहाँ त आया तम गुरुजी, कस्याँ टाइम पास गर्दौँ
हाय हाय हाय।
भनेपछि त्यहाँ प्रस्ताव राख्यो कि बाघसाल खेलौँ पो, कति दिन पहिला भेट भइरहेछ, यसो बाघसाललै खेलौँ।
हाँ
बाघसाल खेल्दौँ रे एमा जोयल जित्यो, इस्या बाँचिराख्दौँ एक किसिमले, जोयल जित्यो उहीको कुरा लागू गर्नु पर्ला।
हाँ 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 हाँ।
त्यो सहमति भएर रहेछ।
ए हाँ, पुई पुई के भो पुसाइ?
पुई त अनि तैँले खेल्यो खेल्यो त कृष्ण भगवान्ले जिताल्यो, बाघसालमा जित्या रहेछ।
हाय। ए हाँ हाँ हाँ।
र कृष्ण भगवान्ले के भनेपछि गरिब गुर्दा जति पनि छन् हाम्रा सबै मान्छेले एकचोटि अथवा बढीमा कम्तीमा एकचोटि साउनका महिना खिर खाने चलन चलाउनु पर्यो, त्यो भनाइ पनि छ।
हो हो।
सुदूर पश्चिममा त खिरको
और के छ पुसाइ ये साउना महिना खीर खानुको कारण औरलै छन्?
अब अरू अब हाम्रो खिर भन्ने कुरा त हाम्रो परिकारमध्ये उत्तम पनि हो खिर।
ए
यो यसको धार्मिक महत्त्वलै छ, सबैलाई चलन छ यो, तली खाने, मथि खाने, भान्सा खाने, भान्सा नखाने त्यो छ।
हाँ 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 हाँ
अरू हाम्रो सुदूरपश्चिममा त प्रत्येकका घर गाई भैँसी दिने हुने भए कम्तीमा एक गाई वा भैँसी दिने पाल्ने भए हाम्रा,
हाँ हाँ। ए
दुध हुने भए, दुधै कमी नआउने भए।
हाँ हाँ।
अब खिर इसो खाने चिज हो कि जो सबैलाई चल्छ, पितृलाई चल्ने, भान्सा खानेलाई चल्ने, तल खानेलाई चल्ने, और इष्टमित्र चेली ज्वाइँ घर आए त उनलाई के दिने त, के खाया खिरै दिने, दिन निको मान्ने भए, गाई भैँसीले मोटाउने भए, प्रशस्त दुधलाई दिने भए, दुधको कमी नहुन्ज्या अब के पकाउने त भन्छ अब खिरै पकाउँ।
ए हाँ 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 हाँ। धनगढीमै तम्रो घर अहिले एक नम्बरमै छ, यहाँ पक्की घर छ, थोक्काइ साँघुरो ठाउँ धेक्या धेक्या।
हो हो।
यही पहिले तम कहाँ बसन्थ्या? तालै गोरुबाछा कति पाल्या थियो, कति खीर खाइन्थ्यो पुसाइ पहिले?
पहिलाको त मेरो बैतडी हो घर, तैपनि महेन्द्रनगरतिर आएँ, महेन्द्रनगरबाट अनि पछि म यहाँ यो शिक्षणको क्रममा म यहाँ आएँ धनगढीमा, अनि बनाया हो। तर मलाई बैतडीको याद छ, उही बेला खुब खिर खाइन्थ्यो। मामा आयो भने खिरै खाने, कभै चाहिँ दिदी भिनाजु घर आयो भने खिरै पकाउने, के चाडपर्व भयो त खिरै पकाउने। तब खिर त बहुत ही राम्रो नै छ, पकाउनु पनि सजिलो छ। नान एक मान दुध होइग्या होइग्यो, दुई मुठी चामल हाल, घर गुडलाई हुने भयो, चिनीको आवश्यकता पर्दैन थियो। अब त्यो गुड हाल, स्वादिलो नै हुने भयो। अब भैँसो हुन्थ्यो, गाईलै हुने थियो, एक भैँसी एक गाई हाम्रा दिनै हुन्थ्यो सधैँ। के दुध दहीको केही कमी नै हुन्थ्यो, ठिकै थियो। उति बेलाको याद छ।
कोही सहर आइसक्याको तमरो जिन्दगीको अनुभव धेक्या रे पहाडतिर गाउँघरतिरको जिन्दगीको अनुभवलाई सम्झ्या भनेका कसरी सम्झिन्छौ पुसाइँ?
अब बाल्यकालको भयो, पहाडको कुरा त बाल्यकाल पनि भयो, हावापानी पनि ठिक हुन्छ पहाडको, जात मेला जात पनि हुन्छ, आफ्नो संस्कृति फरक हुन्छ, याद आउँछ पहाडको, राम्रै याद आउँछ। अहिले पनि सपनामा कहिलेकाहीँ पहाडैको याद आउँछ मलाई।
यो तराईको गर्मी रे क्या, यो साउन भदौको महिना त झिको गर्मी।
तराईको गर्मी यति पानी परेर पनि यसो भइरहेको छ यहाँ त, बहुत अप्ठ्यारो छ।
हावापानी त पहाडैको निको।
हावापानी पहाडैको निको।
जसो पुसाइँ मैले ऐतर धेक्या हामा उन्ज्या फुपू बाहिरतिर तुलसीको बोट लगाएको छ, तामी पूजा त लागेको थिइन् धेक्या, धुप अगरबत्ती बाल्न लागेको थिइन्, दियो बाल्न लागेको थिइन्। त्यो के रहेछ पुसाइँ यही महिना त्यो धुपबत्ती अगरबत्ती हरेक दिन गद्दौँ भन्ना थिइन् फुपू, के रहेछ तैको विशेषता?
पुरै पहिलेदेखि चलाएको चलन हो। साउनका महिना विशेष धार्मिक महिनालाई भन्नान्, पूजापाठ धर्मकर्म यताउतामा मान्छे लाग्ने, अलि शुद्ध रहने, खानपिनमा पनि आहार विहारमा लै शुद्ध शुद्धि रहने, त्यो एउटा चलन हो पहिलेदेखिकै। अब तुलसीलाई पानी दिने, भगवान विष्णुको अवतार मानिया हुन्छ तुलसीलाई, तै हिसाबले तैको पूजा गर्न ठिक हुन्छ भन्छन्। घरमा शान्ति हुने, खुसियाली हुने भन्ने मान्यता छ, त्यही हो।
ए भग्या भगवानलाई जप्दै भए खिर बनाउन खान साउना महिना, त्यो आफ्नै परिवारमै मात्रै खिर खाने भयो कि पुसाइँ अथवा वरिपरिका मान्छेहरूलाई टोल छिमेकका मान्छेहरूलाई बोलाउने अथवा चेलीबेटी त गाउँभरि फिजिया हुनान् गाउँ।
हो, एकदम एकदम हो। हो हो हो, त्यो नै छ। चेलीबेटी कन्याकुमारीहरूलाई पनि खुवाउने छ। एक किसिमले सद्भावलै हुने भयो, मेलमिलापलै हुने भयो, एक किसिमले मिठो कुरा खान पनि दिइयो।
बाँडबर खान्थ्या?
बाँडीपरी खाने पनि चलन हो, त्यो छ।
ए कोही त झिक्कै बनाउन खानु पुसाइँ पहिले।
हो, पहिले त झिक्कै अब दुधको कमी हुने भएन। अब उति बेला त हम गुडै हालन्थे,
गुड कहाँ बनाउँथ्या, कहाँ ल्याउँथ्या?
गुड त उखु हुन्थ्यो नि, हाम्रो लिख हुन्थ्यो पहाड, आफै पेल्ने आफै पेल्ने।
ए आफै गाउँमै लागन्थ्यो?
अब त्यो सब चलन छ हाम्रो, पहाडी चलन नै हो त्यो त। प्रत्येकको घरमा त्यो हुन्छ, उखु लिखु लगाए हुन्छ, त्यसलाई पेलेर अनि त्यसको भेल्ली बनाउने, अनि त्यो सुरक्षित गरेर राख्ने, चाहिए बेला त्यो खाने।
ए
त्यो यो त एकदम हाम्रो खिर त हाम्रो पहाडी जीवनमा त धेरै आवश्यक चिज हो।
जो पहिलेका हाम्रा चलन थ्या, जो हाम्रा पर्व थ्या, विशेष दिनहरू थ्या धेक्या, तन अचेलै तसरी मनाइया धेकन्छौ अथवा केही परिवर्तन आया छ?
पहाडतिर त अझै पनि त्यही गर्ला छन्, तर यहाँ तराईतिर बजारतिर सहरी क्षेत्रमा अलिक फरक भइसकेको छ, अलिकति सुधारिएको अवस्था छ। परम्परा त उही हुन्, पुरानै हुन्, तर त्यसमा तयमा सुधार गऱ्यो भने अलि स्तरीय। पहिले भनिहालेँ नि त, पहिले हामी सादा खिर बनाउँथे, अहिले त विभिन्न मसलाहरू प्रयोग गरेर बजारमा पाइने मसलाहरू प्रयोग गरेर अझ स्वादिलो अझ स्वादिष्ट सुधार हुँदै परिष्कृत हुँदै गएको छ।
खानपानका तन्मी केही मिठास त थपिनै जान्ना छ पुसाइँ धेक्या, तर जो हाम्रा अझ यही खिरको मात्रै नभए भरे जो और हाम्रा जो मौलिक परिकार छन् तन मी हाम्रा जो नयाँ पुस्ता छन् तनरो ध्यान जान्ना छ कि जान्ना छैन अथवा के छ के?
ठिक हो, ठिक हो। हो, नयाँ पुस्ताले त आत्मसात गर्न सकेका छैन। पुरानो चालचलन, पुरानो रीतिरिवाजको प्रभाव कम छ नयाँ पुस्तामा त। अब उनीहरू त के के हो के के हो, अब त्यो त मलाई थाहा पनि छैन। बजारको कुरा, पिज्जा भन्छन्, बर्गर भन्छन्, त्यो अर्को भन्छ, अर्को भन्छ, मोमो भन्छ, चाउमिन भन्छ, त्यो के के खान्छन्, पौष्टिक पनि छैनन्, तिनलाई स्वास्थ्यमा पनि राम्रो राम्रो नाइ हो गद्दे, त्यतिकै खाएर गएका छन् कि।
हाय हाय।
एक किसिमले भन्ने हो भने यो हाम्रो संस्कृतिको विचलन हो, विकृत अवस्था हो यो।
हो हो क्या। केही वर्ष अगाडिसम्म जो स्कुल जाने केटाकेटी छन्, जो कामले आफ्ना घरबाटै बाहिर जाने लोग्ने मान्छे स्वाइनी मान्छे छन् धेक्या, तन घरै बाहिर जानु पर्यो भनेक्या थोक्काइ टाइम लाग्दैन जसो धेकियो भनेक्या आफ्नै घर आफ्ना मौलिक परिकार बनायो भने एक पोको बादबाट लैजान्थे अरे, त्यो साँचो हो गोसाइँ?
हो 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 त्यो ठिक हो, हाम्रो चलनै हो। अब उस्या हम तेल पाका भणन्थ्यो, रोटा तेलमा पकाएको लाउन अथवा के भन्छ बाबर सेल त्यो पकाएर पनि लैजाने, माडा त्यो पनि पकाएर लैजाने।
बाबर हाय माडा धेक्या हाय हाय।
स्वादिष्ट पनि छ त्यो, अनि पौष्टिक पनि छ, राम्रो पनि छ।
चिन्हाल्नु भयो पक्का गोसाइँ, हामी एक फेर चिनी हालबर आउनु होइन।
ल ल ल ल ल
ए खिर पाकिहाल्यो भदौ हिट पारेर हालिदिनु रे।
हाय हाय।
खा नान नान खा।
खुबै निको बन्या रहेछ फुपू न। आज त
अब खै कति निको हुन्छ अब। फुल पकाया फुल पकाया खिर।
बास त खुब निको अन्ना छ घिको।
घि हाल्या हुँ, टन्नै हाल्या हुँ घि।
हाय हाय।
पार मलाई हिट।
एट ओ गोसाइँ आशा बस।
हजुर हुन्छ नानी।
फुपूले यही के अरे खिर लिइहाल्यो धेक्या। अब यो बास त खुब मिठ्याउन छ।
ए ल
आज झैँ अब यो खाना धेक्या कसो हुने रहेछ भन्नु।
ठिकै होलो, कसो होलो, खिर झैँ हो, गट्टु क्या होलो।
हाय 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 भण्या तमलाई खा गोसाइँ, तात्तै छ धेक्या।
ल ल तातै छ। ए अलिकति मसला ससला हाल्या हो कि नै हो, कसी हो,
आज सदाइ हो गोसाइँ।
मसला के हाल्या,
के नै देखिन्न अरे यसमा त।
घिउ मात्र हाल्या छ।
ए
गोसाइँ खोज्छ अरे।
ढिला हो गयो।
हाय
ए
अब भदैले अहिले खबर गर्यो, ढिला भयो पो क्या
हाय हाय।
ए अब ठिकै छ।
अब कहाँ जाउँ अहिले ल्याउनु तति दुध आयो, दुध ल्यायो
ल ठिक छ।
अब हामीले त कति भएको थियो फुपू, यो पाला त यो खिर खान नपाया।
बनायो।
अब कामै काममा हामी त दौड्या दौडे हुनु हो धेक्या। दर्शकवृन्द, फुपूले बनाएको खिर यहाँ तयार भइरहेछ धेक्या। बास्ना त खुबै निकै आइरहेछ। तर फुपूले भैँसाको घि हालेको थियो धेक्या झिक्कै। रे सेतो खिर यहाँ तम देख्न सकन्छौ। फुपूले यहाँ दिइरहेछ। अब यो कसो बन्दैछ भरे म तमलाई खाइबर बताउन पो यहाँ। अब पहिले पहिले त खिरमी गुड हालन्थ्यो भन्यो, आफ्नै गाउँघरमी उत्पादन गर्या।
हो ठिक हो।
अब अच्याल त अब क्या थियो क्या बजार बसेर इसोइ हो, बजारको चिनी यो खिर बजारमी उसैले कम पाइन्छ रे क्या, आज त पाइलै गयो।
अब खिर त हाम्रो पहाडको लागि त यो बहुत ही जरुरी चिज हो।
हाय भन पुसाइ खुब मिठो बन्या रहेछ क्या।
ठिकै छ, लाज बचाउने चिज पनि हो यो।
आहा तसो कसो पुसाइ?
अब यो अब के आफ्ना माइत गया परे उहाँ गया परे के खाए त्यहाँ भन्नेलाई हुन्छ नि, सोध्दै भए मान्छे मजा सोध्दै भए खिर खायो भने त्यहाँ अर्कै कुरा हो कि नि, उसलाई सन्तुष्टि हुने भए।
हाय हाय हाय। हाँ हाँ। ए हे खिर खाइले विशेष खाया भन्ने भए।
ए माइत गई खिर खायो भने आए त भन्ने भयो।
अनि विशेष भयो, स्वागत गरियोलै हुने भयो। अब खानेलाई अब उसेर दिनेलाई सजिलो भयो नि, केही चाहिएन, खिर भए होइगयो, साग तरकारी केही नै चाहिएन, यही मात्र त्यतिकैले खान सकिने भयो त खिर।
हाँ हाँ। हाय हाय। आफ्ना घर गोरस। हाँ हाँ हाँ। ए ठिक हुने पुसाइ।
अब यहीमा के छ, सबै खान सक्दै भए, मत खाने भान्सा खाने मान्छेले खान सक्दै भयो, तल बसेका मान्छेले खान सक्दै भए।
हाय हाय
एकातिर तसो छ भने अर्कोतिर यो पौष्टिकलै हो।
हाय।
तब यहीको महत्त्व त धेरै पो छ त नानी।
तबै भन देखा अब अच्याला मान्छेले छाड्डाइ गयो ये खाना।
हो हो, नै नै खानुपर्छ यो खिर खान स्वास्थ्यको लागि पनि राम्रो हो।
हाय
यहीमा दुध छ नि, दुध छ, घिउ छ, पौष्टिक तत्त्व छ।
हाय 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 हाय।
अब अच्याललाई खुब मन पराउनु, अच्याललाई भएर भएर चाउमिन मोमो खाना आए खिर भन्नान्।
हाय हाय हाय।
हाम्रो दिन खिर खाने
खुबै मानन्थ्यो देखा उति बेला त खिरलाई।
अनि खुब निको मान्ने। आहा आज त खिर खिर पकाउनु भन्ने भयो, खुसी हुन्थे।
हाय हाय। जसो मिठो भइरहेछ।
ल नानी ठिक गरे आज हाम्रो घर आया तन्,
हाय
कुराकानीले होइगयो, तय नेउराले नान हामीले खिर खान पाया, ठिकै छ।
हाय हाय हाय।
यही त हो।
हामीले बहुत कुरो जानकारी पाया पुसाइँ धेक्या। अब जसो खिर खान खाने साउना महिना भन्ने मात्रै थाहा थियो हामीलाई लै। तर अब यो पौराणिक महत्त्व के थियो, क्याइ मान्छे खिर खान खान, साउनैका महिना खानु पड्डे जरुरी के छ धेक्या भन्ने कुरडी आज हामीले थाहा पाया पुसाइँ।
ठिकै हो।
ये सँगै हामीलाई फुपूले बहुत संस्कारकी कुरडी सिकायो।
हो, हो, हो।
पहिले पहिले मुलै देखन्थ्या पुसाइँ कि हाम्रा इजान बजे धेक्या, बिहानै घर लिप्बरे, अब पक्की घरमा त पोछाइ लाउनु भुन्नान धेक्या। कच्ची घरमी, हाम्रो त कच्ची घर थियो, उन्ज्या गाईका गोबर लिपन्थ्या।
लिपन्थ्या।
गाईका गोबर लिप्बरे, फुल टिप्बरे देलीखी राखन्थ्या धेक्या।
त्यो चलन हो।
अब अच्याल मु धेक्दैन पुसाइँ त्यो।
त्यो गाईको गोबरमा उस्या जीवाणु मार्ने गुण पनि हुन्छ।
शुद्ध हो गाईको त।
त्यो लै हो, शुद्ध पनि छ, धार्मिक हिसाबले पनि त्यो शुद्ध भयो।
गौँथो, गोबर, दुध, दही, गाईको चड्या दुध, घि गाईको, सबै त्यो शुद्ध। अब त्यो अच्याल गाई साई हटाएर पारे मान्छेले दोयो खायो रे, अहिले पारे गाई बिचल्ली गरिरहेको छ, भैँसा पाल्ला रे।
बिचल्ली छ। तग्दा।
हो, हो।
यो सब यो अहिले के हुन लाग्छ, यो सब यो पाप हो लाग्या हो कि गाईको।
तमुसित भलाकुसारी गर्ने मौका लै पाया। बहुत राम्रो पवित्र काम, पवित्र भयो नानी।
हुन्छ, हुन्छ।
घर ठिक, आज ठिक गर्या तमले आज।
ल फिर, ल फिर बुबा। दर्शकवृन्द, आजका कार्यक्रममी हामीले तमलाई साउनको महिना हाम्रा सुदूरपश्चिम प्रदेशमी क्याइ विशेष हुन्छ रे साउनका महिनामी अझ विशेष खिर क्याइ हुन्छ भणबरे तमलाई धेकाया। हम दूरबठे आया धेक्या, यहाँ आफ्ना घरबठे फुपूका घरसम्म पुगन्ज्या साउनो महिना कन्ज्या पानी पडन्छ, कन्ज्या घाम लागन्छ पत्तो आथिन धेक्या। दिनभरि फुपूकी लै फुर्सद नहुने रे साँझतिका आए भदै भण्या हुनाले हम साँझतिका जान लाग्या थ्या। आउन्ज्या बाटामी पानी लै पड्यो। मलाई लाग्या थिएन कि आज हम फुपूका घर पुग सक्ला, आज हम फुपूका घरो खिर खाइ सक्ला भणबरे। तर एकै फेर पानी रोकियो रे हम फुपू घर आउन सक्या रे यसरी आज मिठो खिर खान पाया रे फुपू पुसाइँसँग गरेकी मिठा मिठा कुरडी रे उनका पुराना अनुभव तमलाई सुनाउन पाया। आजका कार्यक्रमबठे हमलाई बिदा दिय। अर्का कार्यक्रममी अर्को विषयवस्तु लेबरे हम तमरा सामु आउने नै छौँ। निक्केरी बस्या। हाम्रा कला, संस्कृति, भाषा हाम्रा सम्पत्ति हुन्। यिनको हम सबैले मिलबरे संरक्षण अद्दु पडन्छ। क्यामेरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायतलाई लै बिदा दिय। नमस्कार।